सम्पूर्ण बुवा आमाका आशीर्वाद लिनलाई ज्येष्ठ नागरिकहरूको अथवा जीवित पितृहरूको आशीर्वाद लिन उहाँ नानी जुन संस्कार बोकेर एउटा अत्यन्त विवेकपूर्ण तरिकाले आफ्नो शुभ जन्मदिनको फजुल खर्चलाई कटाएर उहाँ विशेष भोजन अर्पण गर्न रासन सामग्रीबाट विशेष भोजन अर्पण गर्न आउनुभएको छ र हामीले भोजन तयार गरेका छौँ र उहाँको 22 वर्ष प्रवेशको शुभ जन्मदिनको अवसरमा नानी मनिषा दवाडीलाई
आज मनिषा दवाडीको 21 पुरा भएर 22औं प्रवेशको पावन अवसरमा रोटरी करुणालय वृद्ध आश्रम तथा थाहा सर्वदा देवघाटमा रहेको छ।
जन्मदिनको मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र उहाँको प्रगति र उन्नतिको सम्पूर्ण बुवा आमाको तर्फबाट, मेरो तर्फबाट पनि र यो संस्थाको परिवारको तर्फबाट यो शुभकामना अर्पण गर्दछौँ।
यसमा चाहिँ अब भोजन, विशेष भोजनको कार्यक्रम राखिएको छ। यस भोजन कार्यक्रम
र म सम्पूर्ण बुवा आमाहरूलाई उहाँ नानी मनिषा दवाडीको शुभ जन्मदिनको अवसरमा तालीका साथ उहाँलाई आशीर्वाद दिइदिनु हुन ह्याप्पी बर्थडे भनेर सबैले तालीका साथ happy birthday, happy birthday, happy birthday, happy birthday Manisha Dawadi, उहाँको मङ्गलमय शुभकामना अर्पण गर्दछु। नानीलाई म आश्रमको तर्फबाट एउटा फोटो पनि दिइदिनु होला।
नातेदारी हुन् कि क्या? हजुर। नातेदार हुन्।
हामीले एउटा सानो एउटा संस्थाको तर्फबाट एउटा चिनोको स्वरूप संस्थाको शुभ जन्मदिनको अवसरमा एउटा
हजुर। उस्तै उस्तै लाग्यो क्या मलाई।
नारायण आमा, नारायण आमा,
खादा नानीलाई हामी दिन
यहाँ आमा कति अरे 102 वर्ष अरे, 102 वर्ष यहाँ आमा हुनुहुन्छ रोटरी करुणालय वृद्ध आश्रममा।
आग्रह गर्दछु। नानीलाई अगाडि आइदिनु।
हामी उहाँहरू लगायत यहाँको बाबु नानीहरू पनि छन् यहीँ। फेरि भन त एकपल्ट।
यता आउनु न, एक मिनट, अलि ए बाबु तिमी तल जाऊ त, यता आउनु होइन, एउटा फोटो ल।
बाबु कम
अब आश्रमको गतिविधिको विषयमा मैले यहाँ स्वयं हरि सर, भण्डारी सर यहाँ जानकार हुनुहुन्छ। यहाँको यो Chitwan Rotary Club, Rotary Club, spouse club of Chitwan Rotary क्लबद्वारा यो सञ्चालित 2057 सालबाट सञ्चालित छ। अहिले बुवा आमाहरू यहाँभित्र 25-26 जना बुवा आमाहरू हुनुहुन्छ र यसको सिट क्षमता 42 जनाको छ र बाहिर भोजन लिनेहरू 50देखि 100 जनासम्म हुनुहुन्छ र भित्र बाहिर गरेर दैनिक बिहानै बेलुकी भोजन 100देखि 125, 150 जना मान्छेले भोजन लिनुहुन्छ। हजुर जस्तै दाताद्वारा यो सञ्चालित हो। यसमा गभर्मेन्टको यसमा सहभागिता छैन, यसमा बजेट आउँदैन। तपाईँहरू जस्तै दाताद्वारा जुन एउटा सहयोग स्वरूप आएको आज हजुरद्वारा नै जुन रासन सामग्री आज विशेष खाना, च्याउ, पुलाउ र विशेष अचार विचार गरेर जुन खास किसिमले रासन सामग्री उपलब्ध गराउनु हो, त्यसैका आधारमा आज बुवा आमाहरूलाई हामीले दिँदैछौँ। नत्र हामी बेलुकी हामीले ढिँडो दिने, भित्रलाई बाहिर दाल भात तरकारी दिने गर्थ्यौँ। र यति भन्दै म आफ्नो शुभ जन्मदिनको अवसरमा केही भावहरू राखेर बुवा आमाहरूसँग आशीर्वाद लिनलाई म मनिषा दोवारी नानीलाई म यो माइक हस्तान्तरण गर्छु। ल।
धन्यवाद। म आज 22 वर्ष लागि।
धेरै धेरै धन्यवाद। अभ्यास नभएपछि अलिकति आफ्ना आएका फुरे।